नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। तपाई कहिले एउटा खुट्टाको सहायताले दौडन सक्नुहुन्छ साथीहरू? सकिँदैन नि। तपाईको दाहिने खुट्टा बलियो छ, देब्रे कमजोर छ भने दौडिन सक्नुहुन्छ? सकिँदैन। तपाईको देब्रे खुट्टा बलियो छ, दाहिने कमजोर छ भने तपाई दौडिन सक्नुहुन्छ? सक्नुहुन्न के। हिँड्न सक्नुहुन्छ तर दौडिन सक्नुहुन्न। नेपाली क्रिकेट टिममा भएको त्यही हो साथीहरू। बलिङ एकदम राम्रो छ, ब्याटिङ छँदै छैन। केवल बलिङले खेल जितिन्छ त? जितिँदैन नि त। क्रिकेटमा त दुईटा कुरा चाहिन्छ। जसरी हिँड्नका लागि दुईवटा खुट्टा बलियो हुनु पर्यो, जस्तै गरी दौडिनका लागि दुईवटा खुट्टा बलियो हुनु पर्यो, जस्तै गरी खेल जित्नको लागि, क्रिकेटको गेम जित्नको लागि पनि बलिङ र ब्याटिङ दुवै राम्रो हुनु पर्यो। दुईटै खुट्टा राम्रो भयो, एउटा खुट्टा कमजोर हुँदाखेरि हिँड्न दौडिन नसके जस्तै गरी ब्याटिङ नराम्रो भएपछि जित्न नसकिने भयो। बलिङ नराम्रो भयो भने पनि जितिँदैन, दुवै राम्रो हुनु पर्यो। अब हिजो अस्तिको T20 Asia क्वालिफायरमा नेपालले ट्रफी जित्दाखेरि यो अमेरिका त के हो र जस्तो लागेको थियो। यो CWC लिग 2 को खेल सुरु हुँदाखेरि लास्टमा कस्तो तरिकाले हराइदियो होइन, त्यो हामीलाई थाहा छँदैछ। त्यसपछि अमेरिकासँग त हार्यो, ठिक छ, अब के गर्नु त, अमेरिकाले बलियो रहेछ भन्ने लागेको थियो। हिजो अस्ति मात्र हराएको युएले पनि हराइदियो कि अब के गर्नु त है, युएले पनि फेरि युएले हराइदियो। आज तेस्रो खेल हुँदैछ, अब आज के हुने हो होइन, ब्याटिङको अवस्था त्यस्तै छ। त्यही हो भने त जित्न त मुस्किल छ साथीहरू। तै पनि नेपाललाई शुभकामना है, नेपाली टिमलाई शुभकामना, जितेर आउनुहोस्, जित्नुहोस्, किनभने संसार जितको स्वागत गर्छ होइन। थाहा छँदैछ, हामीलाई थाहा छँदैछ। यो वुमेन फुटबल फेरि थ्री नेसन फ्रेन्डली म्याच हुँदाखेरि यो सुरुमा इरानसँग हार्दाखेरि होइन, सावित्रा भण्डारी, त्यसै गरी एन्जेला सुब्बा, यी खेलाडीहरू जुन एकदम अब विदेशमा खेलेर अरू देशमा खेल्न गएका खेलाडीहरू, यिनीहरूले कतिको आलोचना सहनु परेको थियो होइन, कस्तो सामाजिक सञ्जालमा कस्तो कस्तो कुरा आएको थियो, हामी सबैले देखेकै कुरा हो। त्यसपछि भारतसँग जितिसकेपछि फेरि कस्तो खालको आएको थियो होइन, त्यो हामीलाई थाहा छ। जसले जे भने पनि होइन, अब जस्तो सुकै कुरा गरे पनि संसार चाहिँ जितकै स्वागत गर्छ, हारेकोलाई उनीहरू कहिले पनि राम्रो भन्दैन। अमेरिकालाई सबैले वाह वाह गर्छ, तर दक्षिणी सुडान भन्ने देश पनि यस्तो छ जुन देशको नाम हामी धेरैले सुनेकै हुँदैन, किनकि त्यो देश धेरै कमजोर छ। अब त्यही भएर पनि हामीले यदि तपाईँहरूले क्रिकेट टिमले जितेर आउनुभयो भने नेपाली जनताले एकदम राम्रो भनिनेछ। तपाईँहरू खेल्नु त तपाईँहरूले हो होइन, आफ्नो ठाउँमा प्र्याक्टिस होइन, मेहनत छ, अब त्यो गर्नु पनि पर्छ। केवल नेपाली जनताले त तपाईँहरूले जित्यो भने स्वागत गर्ने हो। अब नेपाली पुरुष फुटबल टोलीको हालात के छ होइन, कहिले चर्चा हुन्छ त? हुँदैन नि, कहिले पनि आलोचना, किनभने सधैँ हारिन्छ। अब क्रिकेट टिम पनि यस्तो अवस्थामा नपुगोस्, ब्याटिङ सुधार्नुहोस् होइन, के पुगेन अब त्यो पक्कै पनि क्रिकेट खेलाडीहरूलाई सेवा सुविधा अब कस्तो छ होइन, त्यसको बारेमा त हामीलाई त थाहा हुँदैन, जनतालाई दर्शकलाई थाहा हुँदैन। पक्कै पनि राम्रो होला भन्ने लाग्छ क्रिकेट टिमलाई चाहिँ, क्रिकेट खेलाडीहरूलाई चाहिँ, तर त्यस्तो अवस्था के छ त्यो हामीलाई थाहा हुने कुरा भएन। तर जितेर आउनु शुभकामना। आज युएसएसँग म्याच हुन गइरहेको छ, धेरै धेरै शुभकामना, जितेर आउनुहोस्। तर फेरि पनि भन्छु, केवल एउटा खुट्टाले दौडिन चाहिँ सकिँदैन है। जित्नको लागि बलिङ र ब्याटिङ दुवै उत्कृष्ट हुन जरुरी छ। हवस् त, धन्यवाद।